पहिला हामी कानको समस्याबाट जाउँ। कानमा मुख्यतया देखिने समस्या एक नम्बरमा चाहिँ कानबाट सुनाइ कम हुने मुख्य समस्या हो। सुनाइ कम हुने समस्या लिएर हामी कहाँ आउने बिरामीहरूको सङ्ख्या धेरै हुन्छ। त्यसैले एक नम्बरमा सुनाइ कम हुनेको बारेमा चर्चा गरौँ। सुनाइ कम हुने दुई प्रकारको हुन्छ। एउटा चाहिँ कन्डक्टिभ हियरिङ लस भन्छ। कन्डक्टिभ भनेको ध्वनि हिँड्ने बाटोमा चाहिँ हामीले कुनै पनि आएको एक्सटर्नल सोर्स हाम्रो कानभित्र छिरेर ब्रेनमा पुगुन्जेल एउटा सर्टेन डिस्टेन्स पार गर्नुपर्ने हुन्छ त्यो भाइब्रेसन हिँड्ने साउन्डले। त्यो हिँड्ने बाटोमा कुनै समस्या छ भने त्यसलाई कन्डक्टिभ हियरिङ लस भनिन्छ। जस्तै उदाहरण कानमा व्याक्स पर्नु, व्याक्सले चाहिँ हाम्रो ध्वनि हिँड्ने बाटो रोकिदिन्छ, त्यसरी गरेर चाहिँ कान सुनाइ चाहिँ कम हुनसक्छ। अर्को उदाहरणको लागि चाहिँ मिडल इयरमा फ्लुइड। तेस्रो कमन चाहिँ कानको जालीमा प्वाल पर्नु। कानको जालीमा प्वाल पर्दाखेरि पनि साउन्ड हिँड्ने बाटो चाहिँ डिस्टर्ब भयो अथवा साउन्डले जालीलाई धेरै भाइब्रेट गर्न सकेन, त्यसरी पनि सुनाइ कम हुन जान्छ। अर्को चाहिँ सेन्सरी न्युरल हियरिङ लस भन्छ। त्यो भने चाहिँ कान सुन्ने नसामा भएको समस्या देखिने कारणले गर्दा सुनाइ कम हुनेलाई चाहिँ सेन्सरी न्युरल हियरिङ लस भनिन्छ। जस्तै बुढेसकालमा कम सुनिने हुन्छ आवाज, त्यो सेन्सरी न्युरल हियरिङ लस हो। र अरू कुनै कुनै क्यान्सरसँग सम्बन्धित, अरू मिनियस डिजिज, ओटोस्क्लोरोसिसहरू, अरू दुई तिनवटा रोगहरू छ, त्योसँग सम्बन्धित हुने हियरिङ लस चाहिँ सेन्सरी न्युरल हुन्छ। र यसको उपचार, कन्डक्टिभ हियरिङ लसको उपचार चाहिँ जे रोग लागेको छ त्यसैको सल्युसन हो। जस्तै कानमा व्याक्स छ भने व्याक्स सफ्टनर पहिला हालेर अनि सिरिन्जिङ गर्नुपर्ने हुन्छ, ध्वनिको बाटो खोलिदिएपछि फेरि नर्मल हुन सक्छ। कानको जालीमा प्वाल छ भने जाली टाल्ने मेथड। अर्को चाहिँ मिडल इयरमा फ्लुइड हो। मिडल इयरमा फ्लुइड भयो भने एन्टिबायोटिकको एउटा राम्रो कोर्स लिएपछि बाफ लिने र मास्क लगाउने गरेर त्यसलाई निको गर्न सकिन्छ। अर्को ठुलो कानको समस्या लिएर आउने भनेको कान दुखाइ। कान दुखाइको मुख्य कारणहरू के के हो हामीले बुझौँ। पहिलो नम्बर चाहिँ ट्रमा भन्छ। ट्रमा भनेको कानमा लाग्ने कुनै प्रकारको घाउ। घाउ भनेको सधैँ एक्सिडेन्ट मात्र होइन कि हामीले कान खोजल्दा हुने ट्रमा, त्यसपछि गएर कहिलेकाहीँ म्याचस्टिकले गरिन्छ, कहिले औँलाले गरिन्छ। बच्चाले, स्पेसल्ली बच्चाले औँलाले कान चिलाएपछि तिनीहरूले कान सफा गर्नलाई औँलाले गरेर कानमा ट्रमा गराउँछन्, घाउ बनाउँछन्। अनि त्यो सानो घाउ चाहिँ ठुलो इन्फेक्सनको निरस हो, सुरुवात हो। सानो एउटा घाउले नै कान चाहिँ बिस्तारै दुख्ने, बेसगरी दुख्ने। यसलाई चाहिँ ओटाइटिस एक्सटर्ना, कान दुख्ने मुख्य एउटा कारण चाहिँ ओटाइटिस एक्सटर्ना हो। बाहिरी भागको कानमा मात्रै यसमा समस्या हुन्छ, भित्री भागहरू सबै सामान्य हुन्छ, नर्मल हुन्छ। यसमा अरू भित्री सिस्टममा केही बिग्रिया हुँदैन। कान सुनाइमा कमी हुन्छ, किनभने यो पनि कन्डक्टिभ हियरिङ लसमै पर्छ। त्यो ध्वनि हिँड्ने बाटो कान हाम्रो त्यसरी घाउ लागेपछि कान सुन्निन्छ, कानको भित्री भागको मासु सुन्निएपछि त्यो ठुलो बाटो चाहिँ सानो भएर आउँछ मासु सुन्निएपछि। त्यो सुन्निएपछि ध्वनि हिँड्ने बाटो कम भएर सुनाइ कम हुन्छ, त्यो चाहिँ ओटाइटिस एक्सटर्ना हो। यसलाई स्विमर्स इयर, धेरैजसो यो समस्या चाहिँ स्विमिङ गर्ने मान्छेहरूलाई बढी देखिने भए भएर स्विमर्स इयर भन्छ यसलाई। यसको मुख्य लक्षणहरू चाहिँ सिभियरली कान दुख्ने हो यसको मुख्य लक्षण। हामीले यो मलाई ओटाइटिस एक्सटर्ना भयो भनेर घरै बसेर पनि थाहा पाउन सकिन्छ। यो कानको बाहिरी भाग, यो कान ट्रेगस भन्छ, यो यता तलपट्टिको यो मासु छ, यो ट्रेगस हो, यो सानो चाहिँ हो। यो ट्रेगसमा बिस्तारै छुँदा पनि ओटाइटिस एक्सटर्ना भएको मान्छेले बेसगरी रियाक्ट गर्छ, ऐया आथु गर्न थाल्छ। त्यो चाहिँ ओटाइटिस एक्सटर्नाको मुख्य एउटा लक्षण, साइन हो त्यो चाहिँ। अब यसलाई उपचार कसरी गर्ने भन्दा कानभित्रको अरू सिस्टमको खराबी होइन कि सिम्पली बाहिरको कान, जालीभन्दा बाहिरी भागलाई चाहिँ एक्सटर्नल इयर भनिन्छ, बाहिरको कान भनिन्छ। त्यो एक्सटर्नल इयरको समस्या हो यो चाहिँ। त्यसैले हामीले बाहिरैबाट ear drop, antibiotic ear drop हाल्यो भने यो समस्या निको भएर जान्छ। एन्टिबायोटिक सोक गरेको गज पिस कानमा हालेर त्यो सुन्निएको बाटोलाई अलिकति खोल्नलाई जबरजस्त हामीले बाहिरबाट प्रेसर गरेर त्यसलाई अलि ओपन गर्न पनि सकिन्छ। त्यो एकचोटि राखेको गज पिस चाहिँ हामीले एभ्री डे फेर्न पर्ने हुन्छ। एभ्री डे फेरि त्यसमा एन्टिबायोटिक लाउँदै फेरि त्यो गज पिस फेर्दै गऱ्यो, त्यसरी ओटाइटिस एक्सटर्नाको समाधान गर्न सकिन्छ। त धेरैजनाले हामी कहाँ आउँदाखेरि भन्ने अर्को समस्या चाहिँ मेरो कान डम्म भयो भन्नुहुन्छ। कान डम्म हुने मुख्य कारण चाहिँ मिडल इयर, कानको जालीसम्मको लागि, या बाहिरबाट जालीसम्मको भागलाई चाहिँ एक्सटर्नल इयर भनिन्छ, त्यसपछि जालीबाट भित्री भागलाई चाहिँ मिडल इयर भनिन्छ। त्यो मिडल इयर चाहिँ अरू सबैतिरबाट त्यो एउटा क्लोज रुम जस्तो हो, खालि त्यसबाट एउटा सानो साँगुरो एउटा बाटो खुल्या हुन्छ, घाँटीसम्म पुग्छ त्यो बाटो चाहिँ। घाँटीको बारम्बार हुने एलर्जीले, इन्फेक्सनले अथवा रुगाखोकीले चाहिँ त्यो स्टेच एन्ड ट्युब जुन चाहिँ बाटो हो त्यो घाँटीसम्म त्यो खोलाउने बाटो, त्यो बाटो बन्द गरिदिएपछि हाम्रो कानभित्रको म्युकस मेम्ब्रेन, म्युकोजा हुन्छ, त्यो म्युकोजाले सिक्रेट गरिरहेको हुन्छ, केही न केही तरल पदार्थहरू सिक्रेट गरिरहेको हुन्छ। त्यो खास सामान्यतया घाँटीतिर बगेर आउँथ्यो, तर स्टेच एन्ड ट्युब बन्द भएपछि के हुन्छ भने त्यो घाँटीतिर बगेर आउन पाएन, नपाएपछि भित्री कानमा चाहिँ पानी जम्मा हुने भयो। पानी जम्मा हुने भएपछि हामीले सुन्ने बेलामा पनि जालीको थर्कान चाहिँ नि त्यो पानीले गर्दा रोकिदिन्छ। यस्तो खालको बिरामीहरूले चाहिँ मेरो कान डम्म भयो भनेर आउनुहुन्छ। उहाँहरूको रोग पत्ता लगाउनलाई चाहिँ एउटा अडियोग्राम भन्ने टेस्ट गरिन्छ, जसमा चाहिँ कानभित्र पानी छ भनेर पत्ता लगाउन सकिन्छ र ओटोस्कोपले हेर्दा पनि कानको जाली चाहिँ बाहिरतिर धकेलिएको, बाहिरतिर तन्केको जस्तो देखिन्छ। त्यो चाहिँ मिडल इयरमा फ्लुइड भएको भनिन्छ अथवा सेरस ओटाइटिस मिडिया। त्यसमा चाहिँ कुनै प्रकारको कानबाट बाहिर पिप बग्ने यस्तो यस्तो चाहिँ हुँदैन, खालि कानभित्र पानी मात्रै जम्मा भएको हुन्छ। र यसको उपचार चाहिँ प्रपर एन्टिबायोटिक कोर्स हो। एन्टिबायोटिक दिएर विचार गर्ने, एउटा दुईवटा राउन्ड एन्टिबायोटिक दिएर हेर्ने, एउटा दुईवटा राउन्ड एन्टिबायोटिकले पनि भएन भने एउटा सामान्य अपरेसन गर्न सकिन्छ। त्यसलाई चाहिँ ग्रोमेट इन्सर्सन, एउटा सानो पुवाल भएको एउटा नट जस्तो, एउटा बेरिङ जस्तो कानको जालीमा लगाइदिएपछि कान हाम्रो बाहिरतिरबाट हावा भित्र छिर्न पायो, जहाँनिर हावा जान्छ हावाको फ्रेसनेस, हावाले चाहिँ फ्रेस गराउँछ त्यो एरिया। त्यहाँ बिस्तारै बिस्तारै भएको इन्फेक्सनलाई चाहिँ बाहिरतिर एरेट गरेर त्यो इन्फेक्सनको समाधान गर्छ। त्यसलाई सामान्य हो, त्यसलाई लोकल एनेस्थेसियामा ठुलो खालको एनेस्थेसिया पनि चाहिँदैन, ग्रोमेट इन्सर्सन गर्न मिल्छ। यही समस्याको अब बढ्दै गएको रूपलाई चाहिँ हामीले एक्युट ओटाइटिस मिडिया भन्छौँ। एक्युट ओटाइटिस मिडिया भनेको चाहिँ के हो भने मिडल इयरमा भइरहेको पानी बढ्दै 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 गयो, स्टेचन ट्युबबाट बाहिर निस्किन पाएन, बढ्दै बढ्दै गयो भने के गर्छ, त्यसले भित्र बसेर जालीलाई बाहिर बाहिर तन्काउन खोज्छ, भित्रबाट प्रेसर दिन्छ। यसरी प्रेसर दिँदै जाँदा टिम्प्यानिक मेम्ब्रेनको पनि एउटा इलास्टिक लिमिट हुन्छ, त्यो लिमिट क्रस भएपछि यो आफू फुट्छ, फुटेर भित्रको पानीलाई चाहिँ सरर बाहिर बग्न दिन्छ। त्यसरी बाहिर बगेको पानी अनि बिरामीहरू चाहिँ हामीले कान बग्यो भनेर आउनुहुन्छ, यसलाई चाहिँ एक्युट ओटाइटिस मिडिया भन्छ। अघिको समस्या र यसमा फरक के हो भने अघिकोमा पिप बग्दैन थियो, बाहिर खालि डम्म हुन्थ्यो। रोग त्यही हो, त्यसको विस्तृत रूप हो, तर यसमा चाहिँ पिप बगेर आउने भयो। र यसको चाहिँ कानको जाली पुवाल पर्यो भन्दैमा एक्युट फेजमा चिन्ता गर्नु पर्दैन। राम्रो एन्टिबायोटिक कोर्स अथवा कानमा पिप नआउने उपायहरू हामीले गर्न सकियो भने, जस्तै एन्टिबायोटिक खाने, कानमा बाहिरबाट नुहाउँदाखेरि चाहिँ प्रशस्त ग्लिसरिन लगाएर, सादा रुई कहिले पनि हाल्नु हुँदैन नुहाउने बेलामा, ग्लिसरिनमा भिजाएको रुई, किनभने सादा रुई त झन् बाहिरको पानी अब्जर्भ गरेर कानभित्रै ठाउँ पुऱ्याइदिन्छ। धेरैजनाले यो गल्ती गरिराख्नु भएको हुन्छ। ग्लिसरिन दलेको रुई मात्रै कानमा हाल्ने गर्नुहोला, त्यसले चाहिँ बाहिरको पानी कानभित्र छिर्न दिँदैन। एक्युट ओटाइटिस मिडियाको ट्रिटमेन्टको मुख्य एम चाहिँ के हो भन्दा कान सुक्खा हुन दिनु पर्यो। कान सुक्खा भयो भने त्यो फुटेको जाली पनि आफै हाम्रो अरूतिर छालाहरू जसरी घाउ लागेपछि आफै जोडिन्छ, त्यस्तै गरेर जाली पनि आफै जोडिन सक्ने त्यसको खुबी हुन्छ। हामीले यदि कानलाई सुरक्षित राख्न सकियो, त्यसबाट पिप धेरै बग्न दिएन, अरू एन्टिबायोटिकको प्रपर कभरेजमा बस्यो भने चाहिँ जाली आफै पलाएर नर्मल हुनसक्छ। अब यो जाली त्यसरी नर्मल भएन, यसको सेकेन्ड स्टेप, अब यो सेकेन्ड स्टेप यो एक्युट ओटाइटिस मिडिया भयो। यही कानबाट पिप आउने समस्या चाहिँ 6 हप्तादेखि 12 हप्ता लामोसम्म हुन गयो भने त्यसलाई क्रोनिक ओटाइटिस मिडिया भनिन्छ। अब क्रोनिक ओटाइटिस मिडियाको चाहिँ एक्युटभन्दा दुईवटा एडिसनल फिचर्सहरू हुन्छ। त्यो भनेको चाहिँ established perforation in tympanic membrane भनेको चाहिँ पर्मानेन्ट, अब चाहिँ पुवाल चाहिँ पर्मानेन्ट भइसक्यो, धेरै दिन पिप आइरह्यो आइरह्यो, त्यसले चाहिँ अब इरोड गरिसक्यो कि अब त्यसको पुवाल चाहिँ पर्मानेन्ट भइसक्यो। र अर्को चाहिँ त्यो मिडल इयरको इन्फेक्सन बढ्दै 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 गएर म्यास्टोइड बोन, यो बोन यहाँ यो कानको पछाडि भएको बोन छ, यसलाई म्यास्टोइड बोन भन्छ। यो म्यास्टोइड बोन पेनफुल हुन्छ, टेन्डर्ड हुन्छ, अनि रातो पनि देखिन्छ बाहिरबाट, एकदम रातो तातो हुन्छ, इन्फ्लेम्ड हुन्छ। यो दुईटा एडिसनल फिचर हो, त्यही एक्युट ओटाइटिस मिडियाको विस्तृत रूप हो। यो चाहिँ इन्फेक्सन बढ्दै बढ्दै गएर मिडल इयरबाट स्केप भएर मास्टोइड इयर सेल्ससम्म पनि पुगेर म्यास्टोइड बोनलाई पनि बिगार्छ। अब यो यसको पनि डायग्नोसिस कसरी गर्ने हो भन्दा यसको पनि ओटोस्कोपबाटै डायग्नोसिस हुन्छ। ओपिडी रुममै बसेर कानको जाली हेरेर डायग्नोस गर्न सकिन्छ। र यसको उपचार पनि प्रारम्भिक उपचार यसलाई पनि एन्टिबायोटिक नै हो, तर अब एन्टिबायोटिकले कभर नगरेको केसहरू छ भने हामीले अपरेसन गर्नुपर्ने हुन्छ। त्यसलाई मोडिफाइड रेडिकल म्यास्टोइडेक्टोमी भन्छ, MRM, त्यो अपरेसन गर्नुपर्ने हुन्छ। अब अर्को विशेष समस्या ओटोमाइकोसिस। ओटोमाइकोसिस हामी नेपालीहरूलाई एकदम कमन हुने समस्या हो। ओटोमाइकोसिस भनेको चाहिँ कानको जालीमा ढुसी पलाउने, सामान्य भाषामा बुझ्दा ढुसी पलाउने। त्यो ढुसी कसरी पलाउँछ भन्दा हाम्रो कानमा चाहिँ बच्चा बच्चीदेखि नै तेल हालिदिने चलन हुन्छ। तेल आफै त हानिकारक कुरा केही पनि होइन, तर कानभित्र जालीमा गएर त्यो जाली चिसो पारेपछि, ओसेपिलो पारेपछि हामीले अरू ज्यानको अरू अङ्गतिर पनि देख्न सकिन्छ, जहाँ जहाँ पसिना आउँछ, चिसो हुन्छ, त्यो ठाउँमा चिलाउने समस्या हुन्छ अथवा फङ्गसको ग्रोथ हुने चान्स बढी हुन्छ। त्यस्तै गरेर कानमा तेल हाल्दा कान सधैँ चिसो भइरहन्छ, चिसो भइरहेपछि त्यहाँ चाहिँ फङ्गसको ग्रोथ हुन्छ। फङ्गसको ग्रोथ भएपछि मुख्य आउने हामीले लक्षण चाहिँ के हो भन्दा कान व्यापक चिलाउँछ, बेसगरी चिलाउँदा मेरो कान चिलायो भन्ने कम्प्लेन लिएर आउनुहुन्छ ओटोमाइकोसिस भन्ने प्रब्लममा चाहिँ। यो सामान्य, यसलाई पनि डायग्नोसिस गर्न गाह्रो छैन, ओटोस्कोपले कान हेर्दा बित्तिकै डायग्नोसिस हुन्छ, ओपिडी बेसिसमा डायग्नोसिस गरिन्छ र एउटा एन्टिफङ्गल एयर ड्रपले नै यसलाई निको पारेर जान्छ। त्यसैले कान चिलायो भने चाहिँ तेल हाल्ने अथवा कान कोट्याउने गर्नु हुँदैन कहिले पनि। चिलाउनु भनेको आफै एउटा रोग हो, त्यसको लागि चाहिँ नि नजिकको डक्टरकोमा गएर परामर्श लिएर उचित औषधि राख्नुभयो भने हजुरको त्यो ठुलो समस्या होइन। यदि आफै चिलाइयो, आफै कनाउन थालियो भने अघि हामीले ट्रमाको कुरा गरेका थियौँ, ओटाइटिस एक्सटर्ना, त्यो ओटाइटिस एक्सटर्नामा कन्भर्ट हुन्छ, एउटा रोग थपेर अर्को पनि भयो, अब उपचार जटिल हुन जान्छ। आफै कान कहिले पनि नचिलाउन म आग्रह गर्न चाहन्छु सबैजनालाई।